नमस्कार सबैलाई, मेरो भिडियो युट्युब च्यानलमा सबैलाई नमस्कार। आज म चाहिँ सेरा भन्ने ठाउँमा छु, टुरिस्ट एरियामा छु। हेर्नुहोस्, टुरिस्ट एरिया आज घुम्न आएको छु म। तपाईँहरूलाई चाहिँ यो जङ्गल पोर्तुगलको एकदमै हिउँ पर्ने ठाउँ यो जङ्गल हो। यहाँ चाहिँ हिउँ पर्छ है यो डाँडोमा। म तपाईँहरूलाई बाँकी अप्सनहरू बाँकीहरू पनि देखाउँछु। एकदमै हिउँ पर्ने ठाउँ हो यो डाँडो होइन, यो पोर्चुगलको एकदमै मेन ठाउँ हो, यो पोर्तुगलको विशेष ठाउँ, हिउँ पर्ने ठाउँ यो। हेर्नुहोस् है, जुन यो एरियाको यहाँ यो हेर्नु न, यो बोर्ड छ नि, हो यो फोते सान्ता छ नि, यो काओदा सेरादा इस्टेरिया छ नि। यहाँबाट चाहिँ यो ठाउँमा छौँ हामी, यो डाँडोमा हामी घुम्न आएको छौँ आज। हेर्नुहोस्, यहाँ खोला नालाहरू छ, यस्तो खोलाहरू पाउँछ। हेर्नुहोस्, यो खोलाहरू हो, यो खोला हो है। तर यहाँ चाहिँ यो रोड बनाउनको लागि चाहिँ, बाटो बनाउनको लागि यहाँ बारेर चाहिँ यस्तो बनाएर फेरि यसलाई पास गरेर यताबाट प्लटिङ स्टाइलले बनाइदिएको छ यो एरियाबाट। हेर्नुहोस्, यस्तो राम्रो भ्युजहरू छ। हामी चाहिँ अहिले माथिबाट होइन, माथि टपबाट चाहिँ यो गाउँमा जाँदैछौँ। यो गाउँ छ नि, यो गाउँमा जाँदैछौँ माथिबाट। मैले जुम गरेर फोटो पठाएको छु तपाईँहरूलाई, खिचेको छु। यो गाउँमा जाँदैछौँ होइन। त्यसमा चाहिँ तपाईँको इन्द्रेणी पनि परेको छ। ल हेर्नु, यो जुन ठाउँ छ नि इन्द्रेणी परिरहेको छ, हामी पानी परिरहेको छ अहिले। यो ठाउँमा छौँ है। इन्द्रेणी हेर्नुहोस् कस्तो मजाले परिरहेको छ। यो गाउँमा जाँदैछौँ है। ओके, हेर्दै गर्नु है त।
ल।
कहाँ खिच्छ, तल कि माथि?
तल।
ओके, हेलो नमस्ते गाइस, मेरो युट्युब च्यानल चाहिँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। आज चाहिँ हामी यो ठाउँमा टुर आएको छौँ होइन, घुम्नको लागि, र धेरै रमाइलो छ। अलिक चिसो पनि छ एकदमै। आउँछौ? आऊ, ठाडो नबनाउनु, तेर्सो। मेरो पुकुलु भान्जु, हामी फ्यामिली आएको हो होइन, म दिदी भिनाजु अनि हाम्रो पुकुली भान्जी चाहिँ, मेरो पुकुली भान्जी आएको छौँ है। ल आउनुहोस्, म तपाईँहरूलाई यहाँ चाहिँ होटल लाइनहरू हो, यो होटल लाइनहरू छ। सायद मलाई लाग्छ पानी घट्टा पनि छ यहाँनिर, किनभने पानी जोडले गएको छ। पानी घट्टा रहेछ भने पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यो पानीहरू जोडले आएको छ यहाँनिर, हेर्नु है। त्यहाँ हेर्नु, यो पानीहरू, यो जुन पानीहरू बगिरहेको छ नि, यो यसरी डिजाइन बनाएर चाहिँ लिएर आएको। मलाई लाग्छ पानी घट्टाको डिजाइन पनि छ यहाँनिर। हेर्नुहोस् है त, यो पानी घट्टाको डिजाइन हो पक्कै पनि, किनभने यस्तो तोडले आएको छ। यो जुन तपाईँहरूले देखिरहनु भएको छ नि, यो घट्टा यो घुमिरहेछ नि, यो चाहिँ केही घट्टाहरू घुमिरहेको है। यो चाहिँ ल हेर्नु, यो पानीले चलेको हो, यो पानीले चलेको है। एकदम राम्रो घरहरू छ, पानीहरू यो भइहाल्यो, पानीहरू बगिरहेछ। हामी चाहिँ यो बोर्डमा हेरेर कता जाने भनेर डिसाइड गर्न सक्छौँ। यो बोर्डमा ल हेर्नुहोस्, यो बोर्ड चाहिँ लोकेसनको है, यहाँको लोकेसन। मैले तपाईँहरूलाई पानी घट्ट भनेर माथिबाट एउटा भिडियो हालेको थिएँ, ल हेर्नुहोस्। यहाँभित्र चाहिँ घट्टा चल्छ, यो पानीले चलेको हो, यो चाहिँ सबै पानीले चलाएको हो। माथिबाट तोडले पानी आएको छ एकदम जोडले, यो चाहिँ पानीले अटोमेटिकली तरिकाले पानीले चलेको छ, पानी बिना चल्दैन फेरि यो। यहाँको दृश्य हेर्नुहोस्, यो सब टुरिस्ट एरिया हो, जुन टुरिस्टहरू आउनुहुन्छ, घुम्नुहुन्छ, इन्जोय गर्छ। हामी पनि आज घुमिरहेका छौँ जुन एरियामा, जुन पानी घट्टाभन्दा मुनि चाहिँ यो बोर्ड छ। यहाँ दाउराहरू पनि पाउँछ, हेर्नुहोस्। यो दाउरा हो, हाम्रो गाउँघरको जस्तो दाउरा काटेर राखेको। यो पुलमा झरिसकेको छ र मैले माथिबाट तपाईँहरूलाई खोला देखाएको थिएँ, अहिले म खोलामा झरिसकेको छु। यो खोलामा ल हेर्नुहोस्, माथि होटल छ। हामी चाहिँ उता माथिबाट आएको हो, तल झर्दै झर्दै यहाँ आइपुग्यो। फेरि हामीले घर त्यहाँ बस्नको लागि लिइसक्यौँ। हामी फेरि माथि जानुपर्छ, यो माथि डाँडोमा जानुपर्छ। हामीले चाहिँ यो माथि डाँडोमा चाहिँ घर लिएका छौँ, यो माथि टपमा, त्यहाँ गएर हामी बस्ने आज नाइट। जुन एरिया चाहिँ यस्तो छ, यो माथि तलबाट खिच्दाखेरि त्यहीँ बस है,
हामीले हाम्रो ल मेरो एउटा खिच्यो त।
हेर्दै जानुहोस्। म अरू पनि भ्युजहरू तपाईँहरूलाई देखाउँदै जान्छु, हेरेर साथ र सपोर्ट दिँदै जानु है त। यो चाहिँ घरमाथि के अरे ढुङ्गामाथि घर बनाएको, नेचुरल ढुङ्गामाथि घर बनाएको। हेर्नु क्या राम्रो एरिया छ क्या। यो उकालो चढ्दा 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 थके लागिसक्यो, कहाँ पुग्ने हो यो उकालो चढेर थाहा छैन। यहाँको एरिया यस्तो छ। यो चाहिँ खेती हुने ठाउँ रहेछ एकदमै तरिकाले, अङ्गुर खेतीहरू छ होइन, आरु खेतीहरू रहेछ यहाँ। यो खेतीहरू छ, बन्दा काउलीहरू छ, काउली। तर पोर्चुगलको बजारमा गयो भने चाहिँ यस्तो खेती देख्न पाउँदैन।
यो चाहिँ माउन्टेन एरिया हो पोर्चुगलको, एकदमै भिआइपी। पोर्चुगलको सबैभन्दा बढी माउन्टेन जुन हिउँ पर्ने ठाउँ नै यही हो, हामी आज आएको ठाउँ। हेर्नुहोस्, यो अङ्गुरको बोटो हो। हेर्नु, पोर्चुगलमा अङ्गुरहरू यस्तो तरिकाले पाउँछ। अहिले फलेको पनि छ, हेर्नु नि। यो अङ्गुरको बोटो है त। अङ्गुर चाहिँ यस्तो हुन्छ। यो अङ्गुर घारी हो, जुन अङ्गुर छ, अङ्गुर र स्याउको बोटो यो। यो स्याउ हो, अहिले फलेको छैन यो चाहिँ। ल हेर्नु, यो चाहिँ स्याउ हो, नेचुरल स्याउ है। यो चाहिँ यहाँ चाहिँ फलेर बसेको रहेछ, मजाले फलेको छ। यो चाहिँ स्याउको बुट्टा जुन नेचुरल हो यो। हेर्नुहोस् है, मजाले फलेको छ है यो चाहिँ। यो अङ्गुर हो, यो अङ्गुरको झुप्पा देख्नुभयो नि, अङ्गुरको झुप्पा। यहाँ चाहिँ अङ्गुर फलिरहेको छ अहिले। यो खोलामा स्याउ छ, अङ्गुर छ। लिजबनको हिउँ पर्ने ठाउँ हो यो। तपाईँहरूलाई मैले कन्टिन्यू देखाइरहेको छु हिउँ पर्ने ठाउँ, जुन यहाँ चाहिँ खोला नालाहरू सब छ है। यो खोलाहरू ल हेर्नुहोस्, यहाँ खोला बगिरहेको छ यो डाँडोमा। ल हेर्नुहोस्,